अपहरण सम्बन्धी अपराध हो र यहाँको यो काठमाडौँ जिल्ला प्रहरीको क्षेत्राधिकार पर्दछ र किनभने सुरेन्द्र यादवलाई अपहरण गरेर यहाँ ल्याइएको छ, मरियट होटलमा राखिएको छ, प्रतिवादीहरू पनि यहीँ छन् र यसको षड्यन्त्रको तानाबुना पनि काठमाडौँमै बुनिएको हो र यहीँबाट उहाँहरू काठमाडौँबाट निजहरू गएर उठाएर काठमाडौँमै ल्याउनु भयो। त्यसकारण यो यहाँको क्षेत्राधिकार हो र त्यसमा पनि यो संहिताको दफा 4 ले नजिकको प्रहरी कार्यालयमा भनेको छ र त्यसै गरी अब जिल्ला अदालतको क्षेत्राधिकारको कुरा गर्दाखेरि पनि दफा 46 ले क्लियरली के हो भने जहाँ यसले पूर्णता पाएको हुन्छ या त्यो चाहिँ पक्षलाई दिएको छ, किनभने यो अपहरणको अपराध के हुन्छ भने एक ठाउँमा चाहिँ सुरु भएर अर्को जिल्लामा पनि अन्त्य भएको हुनसक्छ। त्यसकारण क्लियरली यहाँको क्षेत्राधिकार हुन्छ। त्यसकारण यो एउटा गम्भीर अपराध हो र प्रहरीले चाहिँ यो दर्ता नै इन्कार गर्न सक्दैन, जाहेरी नै लिन भन्न सक्दैन। त्यसकारण अब अहिले के हो भने प्रहरीले दर्ता नगरेकोले यहाँ आउनु पर्यो। अब चाहिँ के छ भने उहाँले के भन्नुभयो भने हामी यसको अलिकति अध्ययन गर्नको लागि समय दिनुहोस् भनेर अध्ययनको लागि हामीले अलिकति एक दिनको समय दिने चाहिँ सरसल्लाह भएको छ। अब भोलि चाहिँ के हो भने अब के जवाब आउँछ त्यही अनुसार हुन्छ। तर हाललाई चाहिँ के छ भने आजलाई चाहिँ दर्ता भएन, अध्ययनको लागि चाहिँ समय मागेकोले अध्ययनको लागि समय दिएको हो। त्यसको त्यो एउटा छुट्टै विषय हो होइन, कसले कहाँ दर्ता गर्न आयो खोज्यो, अब यदि त्यो कुरा योसँग सम्बन्धित छैन। अहिले चाहिँ हाम्रो कन्सन्ट्रेसन के हो भने यो अपहरण सम्बन्धी जुन अपराध हो यो गम्भीर प्रकृतिको कसुर हो र यसमा चाहिँ पीडित आफै प्रहरी कार्यालयमा उपस्थित भएको छ र जिल्ला सरकारी वकिल कार्यालयमा उपस्थित भएको छ र एउटा के छ भने कुनै पनि अपराध घटित हुन्छ भने त्यसको उजुरी दर्ता गर्नु त्यो चाहिँ प्रहरीको कर्तव्य हो र त्यसको अनुसन्धान चाहिँ विश्वसनीय अनुसन्धान हुनैपर्छ, निष्पक्ष अनुसन्धान हुनैपर्छ। दर्तै गर्दिनँ म, अनुसन्धानै गर्दिनँ भन्ने चाहिँ के छ भने अधिकार छैन। त्यसकारण के हो भने यसको चाहिँ दर्ता हुनुपर्छ, अनुसन्धान हुनुपर्छ र त्यसको लागि उहाँले अब ठिक छ, अब समय मागेकोले अहिले समय चाहिँ के छ भने अध्ययनको लागि दिएको छ एक दिनको। भोलि उहाँले अब जे जवाब दिनुहुन्छ त्यसपछि यसपछिको जुन प्रक्रियाहरू छ त्यो प्रक्रिया चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। कानुनले अरू पनि जस्तो सर्वोच्च अदालतमा असाधारण क्षेत्राधिकारलाई इन्भोक गरेर संविधानको धारा 133(2) ले व्यवस्था गरेको छ परमादेशको, किनभने कानुनले कुनै निकायलाई पदाधिकारीलाई कुनै कर्तव्य तोकेको छ भने त्यो निकायले यदि त्यो कानुनी कर्तव्य पुरा गरेन, कानुन बमोजिमको आफ्नो कार्य चाहिँ सम्पादन गरेन, प्रहरीले चाहिँ उजुरी लिनुपर्ने प्रहरीको दायित्व हो त्यो लिएन, अनुसन्धान गरेन भने त्यसको लागि परमादेशको लागि चाहिँ सर्वोच्च अदालत जान सकिन्छ र त्यसको लागि चाहिँ के छ भने अब भोलि अब यहाँबाट के जवाब हुन्छ त्यसपछि सर्वोच्च अदालत जाने र अरू जति पनि वैकल्पिक मार्गहरू छन्, कानुनले दिएका जति पनि वैकल्पिक उपचारहरू छन्, किनभने न्याय भन्ने कुरा न्यायमा चाहिँ सम्झौता हुन सक्दैन। गम्भीर अपराधमा संलग्न भएका जोसुकै हुन् ती चाहिँ दण्डित हुनैपर्छ, ती चाहिँ कानुनको दायरामा आउनैपर्छ र राज्यको यो आधारभूत कर्तव्य हो कि कुनै अपराध घटित भएको छ भने त्यसको अनुसन्धान हुनुपर्छ, अनुसन्धानले प्राप्त भएको प्रमाणको आधारमा मुद्दा चल्नुपर्छ र दोषीलाई चाहिँ कारवाही हुनुपर्छ। यो चाहिँ के हो भने कानुनको मकसद यही हो, न्यायको मकसद यही हो र एउटा चाहिँ बहालवाला सांसद जसको चाहिँ अपहरण भएको छ र जो पीडित आफै आएको छ, पीडित वास्तवमा के छ भने यो यस्तो अपराध हो कि जसमा यो प्रहरीले कुनै पनि स्रोतबाट जानकारी पाउने बित्तिकै आफैले अनुसन्धान गर्नुपर्ने हो, त्यो प्रोएक्टिभली प्रक्रिया अगाडि बढाउनु पर्ने हो। तर अब यहाँ त के छ भने त्यो पनि गरेन। अब पक्ष आफै आउँदाखेरि पनि अब यो दर्तालाई इन्कार गर्ने, आनाकानी गर्ने, ढिलाइ गर्ने, झुलाउने यो काम चाहिँ के छ भने यो चाहिँ स्वीकारयोग्य हुन सक्दैन। र तर पनि के छ भने अब एक दिनको समय उहाँले अध्ययनै म गर्नु पर्यो, मैले यसको लागि छलफलै गर्नु पर्यो भनेपछि एक दिनको समय दिएको छ।
यो मुलुकमा कानुनी राज्य सकियो के पुलिसले गरेन।
ग्याप कायम गर्नु सर।
अब यो सरकारी वकिलको कार्यालय त कानुन बुझेको होला, यहाँ न्याय पाइएला, यहाँ त कमसेकम निवेदन दर्ता गर्न पाइएला भनेर आएको, यहाँ पनि दर्ता गर्न इन्कार गर्यो, यसले निवेदन लिन इन्कार गर्यो। अब निवेदन लिन इन्कार गरेपछि त न्याय के देला, के अरे सुरक्षा के देला, त्यो त हामी चाहिँ गरेन, हामी निराश भएर फर्केका छौँ।
यो सरकारकै निर्देशनमा नलिएको हो जस्तो लाग्छ तपाईँलाई?
अब त अर्को त के कारण होला नि, सूचना नलिने भनेको मतलब के हो? हामी सूचना दिन आएको हो, त्यो जाहेरी निवेदन सूचना दिन आएको हो, त्यो सूचना पनि नलिने भनेपछि के हो त्यो? त्यो कहाँबाट हो? कतै न कतैबाट त होला नि त, केही होला। अब अगाडि हामी जान्छौँ। अब जनतामा सबभन्दा ठुलो जनताको अदालत अझ कुनै ढोका बाँकी त्यो ढोकामा हामी जाउँला, गरौँला। तर यो चाहिँ गम्भीर सवाल हो। यो राज्य कहाँ जान लाग्यो, निरङ्कुशता कहाँसम्म हो, यो चाहिँ प्रमाण चाहिँ देखिन लाग्यो। नेपाली जनताले यसको लागि लडेको थिएन, मरेको थिएन। यो नेपाली जनता आज यो दिन देख्नु परेको छ। लोकतन्त्रमाथि प्रहार हुन लागेको छ, निरङ्कुशता हाबी हुन लागेको छ। र यो अवस्थामा हामी बहुत गम्भीर हुनुपर्छ। हामी सबै बाटो खोज्छौँ, जनतामा जान्छौँ हामी।
दर्शकवृन्द, अहिले यो सांसद अपहरणको काण्डमा सरकारी वकिलमा जसपाका नेताहरू आएका थिए त अहिले भिडभाड देख्न सक्छौँ यहाँ हामी। दर्शकवृन्द, जसरी सरकारी वकिल कार्यालयमै अहिले पूर्व प्रधानमन्त्री विरुद्ध अहिले जसरी यो युवा सङ्घ र अन्य राष्ट्रका विद्यार्थीहरूले पनि पछिल्लो पटक यहाँ प्रदर्शन गरिरहेको छ र उनीहरूले पनि विशेष त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत जसपाका नेताहरूलाई जसरी सरकार विरुद्ध जसरी सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेको छ, उनीहरूको विरुद्ध पनि सरकारी वकिलमा अहिले मुद्दा उनीहरूले दर्ता गर्दैछन्। र अहिले विशेष त अहिले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ युवा सङ्घले प्रदर्शन पनि गरिरहेको छ। यो सरकारी वकिल जहाँ लकडाउन छ, लकडाउनको अवस्थामा पनि तपाईँहरू यहाँ देख्न जसपा विरुद्ध नारा लगाइरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत चारजनाका विरुद्ध पनि विद्युतीय कारोबार अन्तर्गत युवा सङ्घ र अन्य राष्ट्र बिउले सरकारी वकिलमा मुद्दा दायर गर्दैछन् र मुद्दा दायर गर्ने क्रममा हामीसँग यहाँ युवा सङ्घका एकजना प्रतिनिधि हुन्छ। के को लागि तपाईँहरूले जुन यो अहिले आउनु भएको छ सरकारी कार्यालय चाहिँ खास के को लागि?
अब भएको विगतको घटना तपाईँहरू सबैमा अवगत नै हो। जसरी मान्य सुरेन्द्र यादवजी पहिले आफ्नो राजनीतिक स्वार्थ पुरै गर्ने, मन्त्री बन्ने, फुल मन्त्री बन्ने अभिलाषाका साथ यहाँ आएका थिए, तर राति नै पार्टी एकीकरण हुँदा आफ्नो यताको सपना पुरा भएन भनेर बिहानै आङकाजी शेर्पाको सहयोगमा जुन बाबुरामको घरमा गएर उहाँहरूको आन्तरिक दबावका कारण जुन अपहरणका यी नाटक भए र हाम्रा देशका आश लाग्दो भविष्यका नेता महेश बस्नेत मान्य, त्यसपछि किसान श्रेष्ठजी र एकजना अब्बल पुलिस अधिकृत भएर पुलिसको आइजिपी भएर नै भर्खरै रिटायर हुनुभएका सर्वेन्द्र खनालजी मार्फत विभिन्न आरोप लगाएर उहाँको मानमर्दन र सँगै बाबुरामजी जस्तो पूर्व प्रधानमन्त्री भइसकेका मान्छे र उहाँका सहयोगी मतियारको रूपमा उहाँका श्रीमती माननीय हिस्लायामीजी र उहाँका निजी सहायक र तत्कालीन समाजवादी पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डे र एउटा अराजक व्यक्तित्व भनेर चिनिने यो समाजमा आङकाजी शेर्पा, यो चारजनाले जुन सामाजिक र कम्प्युटर र यो ट्विटर र फेसबुक का दुरुपयोग गरेर जसरी अपशब्दहरूका प्रयोग गरेछन्,
यो अपशब्द चाहिँ कस्तो यो प्रधानमन्त्री विरुद्ध गरिएको?
प्रधानमन्त्री विरुद्ध लगायत मान्य महेश बस्नेत, किसान श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खनालका विरुद्ध यो अपहरणकारीको संज्ञा उहाँले अदालतभन्दा पहिले आफै घोषणा गरेर उहाँको जुन मानमर्दन गरेछन्, त्यो विरुद्ध हामी नेपालको कानुन अनुसार दफा 47 अन्तर्गत हामीले विद्युतीय कारोबार ऐन अन्तर्गत 1 वर्ष जेल र 1 लाख रुपियाँ र 5 वर्ष जेलको सजाय माग गरेका छौँ। सँगै उहाँको मतियारको रूपमा काम गरेका पनि आदि सजाय हुँदो रहेछ भनेर मान्य हिस्लायामीजीको पनि हामीले सजायका माग गरेछौँ। त्यसै गरी हामी आङकाजी शेर्पा र विश्वदीप पाण्डेका विषयमा पनि विरुद्ध जाहेरी दिएर यहाँ हामी दर्ता गराउन आएका हौँ। र
तपाईँहरू काठमाडौँ प्रहरी परिसर पनि पुग्नु भएको थियो,
हामी हिजो काठमाडौँ परिसर पुगेको छौँ। उहाँहरूले हामीलाई यसलाई गाली गलोचमा भन्ने जाने सल्लाह दिनुभयो। त्यसपछि हामी कानुन उपचार खोज्दै आज यहाँ सरकारी कार्यालयमा निवेदन दर्ता गर्न
के भने परिसरमा दर्ता भएन यो जुन तपाईँले अहिले विद्युतीय कारोबार सम्बन्धी?
हाम्रो उहाँहरूले विद्युतीय कारोबार ऐन सम्बन्धी दर्ता गर्नु भएन। उहाँहरूले के भन्नुभयो भने यो गाली गलौज सम्बन्धी आकर्षित हुन्छ, तपाईँहरू त्यही अनुसार जानुहोस् भन्ने उहाँहरूले भन्नुभयो। तर हामी थप सल्लाह गर्दाखेरि हामी अहिले सरकारी वकिलको कार्यालयमा दर्ता गराएर आएका छौँ। यहाँ पनि भएन भने हामी योभन्दा पनि माथिल्लो निकायमा जान्छौँ कानुन बमोजिम सल्लाह गरेर। र अर्को कुरा म स्पष्ट के भनिदिन चाहन्छु भने हाम्रा नेताको विरुद्ध यदि यसरी मानमर्दन भइरह्यो र हामीले यसरी मानमर्दन गरेको विरुद्ध कारबाही भएन भने देशभरि आगो बल्छ। र यस
के तपाईँहरू आन्दोलन गर्नुहुन्छ? यो जसरी यो सामाजिक सञ्जालमा जसरी यो टिका टिप्पणी सरकार विरुद्ध, प्रधानमन्त्री विरुद्ध टिका टिप्पणी भइरहँदा युवा सङ्घ के थप आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू? के गर्नु
हाम्रो इन्चार्ज विरुद्ध यसले या त कानुन बमोजिम सजाय भएन या सार्वजनिक रूपले माफी मागेन भने देशभरि आगो बल्छ।
हामी आज कानुनको ढोकाका अगाडि उपस्थित छौँ। यो हुनुको एउटै मकसद हो, हामी कानुनी राज स्थापित गर्न चाहन्छौँ, विधिको शासन स्थापित गर्न चाहन्छौँ र कानुनको नजरमा कोही ठुलो र सानो छैन भन्ने कुरा स्थापित गर्न चाहन्छौँ। त्यसका लागि आज हामी यहाँ उपस्थित छौँ। यो अपहरणै नभएको काण्डलाई अपहरण काण्ड भनिएको छ। जसकोसँग धन छैन त्यसलाई धने, जससँग सिङ छैन त्यसलाई तिखे भने जस्तो अपहरण नभएकोले के अपहरण काण्ड? यो फन्डा हो, यो बाबुरामजीले हाइलाइट हुन गरेको फन्डा हो। जनताले पत्याइ पो हाल्छन् कि भनेर गरिएको फन्डा हो। यसरी जनताले पत्याउँदैनन्। यो जनताले यसो गर्दा हुँदैन, जनतालाई झुक्याउनु उहाँले सक्नुहुन्न। सक्छु कि भनेर प्रयत्न त गरिरहनु भएको छ, तर झुटको पुलिन्दा र झुटको खेतीबाट पार लाग्दैन। यो फन्डा चाहिँ के हो त भन्दा पानीको फोका फुट्छ। हामी पनि हिजो प्रहरीमा गयौँ, हामी पनि आज यहाँ छौँ र जनतामा हामी पनि जान्छौँ। भनेपछि झुट झुटै हो। हामी झुट, बेइमानी, गलत कुरा गलतै हो र त्यो गलत भन्छौँ। पूर्व प्रधानमन्त्रीले साइबर अपराध क्राइम गर्न मिल्छ, जे पाए त्यही लेख्न मिल्छ, मानहानि गर्न मिल्छ? यो चिज उहाँले आज मात्रै होइन, पुस्तौँ पुस्तासम्म उहाँले यो मूल्य चुकाउनुपर्छ। के हो भस्मासुर भने? जे पाए त्यही बोल्ने, चाहिने नचाहिने शब्दहरू प्रयोग गर्ने प्रधानमन्त्रीलाई उहाँलाई चाहिँ भनिदिँदा चाहिँ चित्त दुख्छ। हामी त त्यस्तो भन्दैनौँ, हामी त राजनीतिक संस्कारयुक्त राजनीतिक पार्टीका कार्यकर्ता हौँ। उहाँ जस्तो क्षुद्र हामी बोल्न जान्दैनौँ। यो मैले भने यो राजनीतिक फन्डा हो। सुरुमै सुरेन्द्र यादव, डाक्टर सुरेन्द्रले के भन्नुभयो, मलाई चाहिँ अपहरण गरिएको होइन भनेर भन्नुभयो। र उहाँको घरमा चाहिँ तीनजना साथीहरू, माननीय महेश बस्नेत, माननीय किसान श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खनाल जानुभयो। गएर चाहिँ उहाँकै घरमा उहाँले मेजबानी गर्नुभयो, खाना खानुभयो। त्यसपछि उहाँको पिएसओ सहित, हतियारधारी पिएसओ सुरेन्द्रको, उहाँ त्यो सहित चाहिँ उहाँ के हो त भन्दाखेरि उहाँ आउनु भएको छ, 7जना मान्छेहरू सहित आउनु भएको छ। भनेपछि 7जना मान्छे सहित लिएर, पिएसओ र 7जना मान्छेहरू सहित लिएर 3जनाले 7जनालाई चाहिँ नि अपहरण गर्ने कतिको त्यो चाहिँ नि सम्भव छ कि छैन त भन्दा त्यो सम्भव छैन। यसले के देखाउँछ त भन्दा यो राजनीतिक फन्डा हो। र हतियारधारी पिएसओ अपहरण गर्दा आफ्नो चाहिँ नि जसलाई सुरक्षा दिनका लागि उ गरेको छ त्यो अपहरण गर्दाखेरि ऊ चुप्प लगाएर बस्छ, उसले खबर गर्दैन, उसले हेडक्वार्टरमा खबर गर्यो, उसले अन्त खबर गरेको छ। र अपहरण गर्दाखेरि हारगुहार गरिन्छ कि गरिँदैन, मलाई अपहरण भयो भनिन्छ कि भनिँदैन, त्यो पनि 7-7जना हुनुहुन्छ उहाँहरू, किन भन्नुभएको छैन? त्यो भएकोले उहाँहरूले चाहिँ महेश बस्नेत, किसान श्रेष्ठ र सर्वेन्द्र खनाललाई अपहरण गरे जस्तो देखिन्छ। यसो हेर्दाखेरि अपहरणकारी चाहिँ उहाँहरू हो, यस्तै भाषामा भन्ने हो भने के हो भने उहाँहरूले 3जनाले 7जना, 7जनाले 3जनालाई अपहरण गर्नुभएको छ। घरमा बोलाउने, खाना खुवाउने, अपहरण गर्ने, यो कुरा त्यसरी भन्दाखेरि त्यता देखिन्छ। त्यो भएको कारणले यस्ता नाटक गर्नु हुँदैन। कलाविहीन नाटक भन्छ यसलाई। कला मिसाएको भए त ठिकै हुन्थ्यो होला, बाबुरामजीले चाहिँ कला मिसाइदिएर नाटक गरेको भए ठिकै हुन्थ्यो होला, तर यस्ता कलाविहीन नाटक नगर्दा राम्रो हुन्छ। यो राजनीतिक फन्डा हो, नाटक हो र यो चाहिँ नि कलाविहीन नाटक हो। नाटकमा पनि कला मिसिएको छैन, तर उहाँले चाहिँ अपराध गर्नुभएको छ, साइबर अपराध। त्यो भएर विद्युतीय ऐन अन्तर्गत कारबाहीका लागि हामी उपस्थित छौँ। हामी कानुनको ढोकामा छौँ र कानुनी सर्वोच्चता, विधिको शासन हामीले बारम्बार लडेका हौँ। लोकतन्त्र हामीले ल्याएका हौँ। यही पुस्ता हो, मेरै पुस्ता हो। हामीले 62-63 सालमा आन्दोलन गऱ्यौँ र यही पुस्ताले ल्याएको लोकतन्त्र हामी त्यस मानेमा यो व्यवस्थालाई मजबुत बनाउन चाहन्छौँ, लोकतन्त्र मजबुत बनाउन चाहन्छौँ, विधि मजबुत बनाउन चाहन्छौँ र अपराधीहरू नछुटुन्, निर्दोष नफसुन् भन्नका लागि हामी चाहिँ निरन्तर सडकमा छौँ। हामी जहाँ छौँ निरन्तर दबाब दिन्छौँ। हिजो हामीले मैले अघि पनि भने, हिजो हामीले चाहिँ नि जिल्ला प्रहरी कार्यालयमा गएर चाहिँ नि हामीले जारी दरखास्त दिएका थियौँ। जिल्ला प्रहरी कार्यालयले चाहिँ होइन, तपाईँहरू कानुनको ढोका ढकढक्याउन सक्नुहुन्छ, यहाँ हामीले लिन सक्दैनौँ भन्ने खालको उत्तर दियो। त्यसपछि
जिल्ला प्रहरी कार्यालयमा
काठमाडौँ परिसरमा त्यसपछि आएर चाहिँ आज हामी जिल्ला सरकारी वकिलको कार्यालयमा आएका छौँ र निरन्तर यो अभियान हाम्रो जारी रहन्छ। यो कानुनका लागि हो।
पूर्व प्रधानमन्त्रीले जसरी म अहिलेको प्रधानमन्त्रीलाई जसरी यो गाली गलौज गरेको छ त्यसलाई चाहिँ तपाईँहरूले पनि त्यो साइबर अपराध अन्तर्गत अहिले तपाईँ जाहेरी दिँदा आउँदै हुनुहुन्छ।
हामी यो कुरा बेठिक भयो भनिरहेका छौँ। उहाँले जे बोलिराख्नु भयो बेठिक भयो भनिरहेका छौँ। हाम्रो चाहिँ नि मधेसकै नेता सञ्जीव झा,
जसरी कानुनी रूपमा जसरी कानुनी ढकढक्याउँदै भनिरहँदाखेरि तपाईँहरूले चाहिँ यो उहाँ पूर्व प्रधानमन्त्री विरुद्ध पनि तपाईँहरूले जाहेरी दर्ता गर्नुहुन्छ।
हो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, हिसिला यामी, आङ्काजी शेर्पा र विश्वदीप पाण्डे उहाँहरूले जे गर्नुभएको छ, अहिले चाहिँ डाक्टर सुरेन्द्रलाई अपहरण पनि उहाँहरूले गरेर राख्नु भएको छ, उहाँहरूले टर्चर दिइराख्नु भएको छ र यो बोल्न पनि लगाइरहनु भएको छ। नत्र के हो भने छिनछिनमा बोली चाहिँ फेरिन्छ कि हाम्रातिर अघि हामी छलफल गर्दै थियौँ, नर्स र डाक्टरको चाहिँ बोली फेरिरहँदो रहेछ भनेर पहिले पनि त्यस्तै एउटा घटना थियो। भनेपछि कि डाक्टरहरूको बोली ठेगानमा हुँदैन भन्ने हो भने त मलाई भन्नु केही छैन, तँ त अरू डाक्टरहरूले पिट्लान् सुरेन्द्रजी, नत्र यस्ता झुटका पुलुन्दा तपाईँले नपस्किनु। मन्त्री हुने रहरका कारणले तपाईँले यो काम गर्नुभयो, मन्त्री हुनु भएन। त्यो नभएपछि तपाईँले आफ्नो पार्टीमा स्वावलम्बन बन्ने यो काम गरिरहनु भएको छ। यस्ता वाहियात कुरा पनि गर्छन् भने एउटा डाक्टरले एउटा तपाईँ जनताका बिचमा भोलि के गरेर भन्नुहुन्छ? दुनियाँका बिचमा हामीसँग आँखामा आँखा जुदाएर बोल्न सक्नुहुन्छ? महेश बस्नेतसँग र किशन श्रेष्ठसँग आँखा जुदाएर सदनमा भेट्न सक्नुहुन्छ? अब यस्तो झुट कुरा गर्दा राजनीति नभएको कुरामा गर्नु हुँदैन।
हिजो हामीले यो विद्युतीय कारोबार ऐनको दफा 47, 53, 54 र 58 विरुद्धको कसुर र सजायको माग दाबी गरेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व मन्त्री हिसिला यमी, त्यस्तै गरी जनजाति महासङ्घका पूर्व महासचिव आङ्काजी शेर्पा र यो सङ्घीय समाजवादी पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डे विरुद्ध विद्युतीय कारोबार ऐनअनुसार कारवाही हुनुपर्छ भनेर जारी चारजना व्यक्तिहरू पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व मन्त्री हिसिला यमी, पूर्व जनजाति महासङ्घका महासचिव आङ्काजी शेर्पा र यो सङ्घीय समाजवादी पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डे, उहाँहरूले चाहिँ क्रमशः यो 77 वैशाख 10, 11, 12 गते आफ्नो अफिसियल फेसबुक, ट्विटर एकाउन्ट र पेजेसबाट चाहिँ विशेष गरी यो विद्युतीय स्वरूप बिगारेर जति पनि प्रकाशनहरू गर्नुभएको छ, सामाजिक विद्वेष फैलाउने, घृणा फैलाउने हिसाबले केही यो विशेष गरी नेपाल कम्युनिस्ट पार्टीका दुईजना मान्य र नेपाल प्रहरीका पूर्व आइजिपी विरुद्धमा नभएका निराधार र राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आपराधिक मनसायले प्रेरित भएर आफ्ना अभिव्यक्ति स्वतन्त्रताका जति पनि बन्देजहरू छ त्यो सबै नागेर अभिव्यक्ति दिनुभएको छ। त्यसको विरुद्धमा हिजो युवा सङ्घ नेपालको तर्फबाट, राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट सञ्जीव झा र अनिला सोबीको तर्फबाट नारायण घरतीजीले जारी लिएर महानगरीय प्रहरी परिसर काठमाडौँमा जानुभयो। महानगरीय प्रहरी परिसरले हिजो यो गाली बेइज्जती अन्तर्गत तपाईँहरू अदालत जानुहोस्, हामी तपाईँहरूको जाहेरी दर्ता गर्न सक्दैनौँ भनेर हामीलाई फर्काउनु भयो। त्यसका विरुद्धमा हामी मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5 बमोजिम यो चाहिँ जब प्रहरीले जाहेरी दर्ता गर्दैन, दर्ता नगरिसकेपछि कि एक तह माथिको प्रहरीकोमा कि चाहिँ जिल्ला सरकारी सम्बन्धित सरकारी वकिल कार्यालयकोमा जान पाउने व्यवस्था कानुनले गरेको छ। यो जाहेरी दर्ता गराउनको लागि आज हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा आयौँ। उहाँहरूले हामीले यो विषयमा प्रहरीले के कसो गरेको हो, तपाईँहरूको निवेदन आज यहाँ छोडेर जानुहोस्, हामीलाई एक हप्ता समय दिनुहोस्, हामी यसमा अध्ययन गर्छौँ, यो प्रहरीले किन नगरेको हो, कानुनको विरुद्ध छ कि छैन अथवा यसको कुनै अर्को वैकल्पिक मार्ग छ कि छैन, त्यो सबै हेरेर तपाईँहरूलाई जवाब दिन्छौँ।
अब अहिलेको हकमा हामीलाई 7 दिन समय दिनुहोस् भन्नुभयो। हामीहरूले 7 दिन समय लामो हुन्छ। यो जति पनि कुराहरू अहिले भइरहेको छ, उहाँहरूले 10 गतेबाट आज 17 गते हुँदासम्म निरन्तर रूपमा सामाजिक सञ्जालहरूमा विद्वेष फैलाउने, घृणा फैलाउने हिसाबले, विशेष गरी हाम्रा पार्टीका नेताहरूको मानमर्दन गर्ने हिसाबले जुन प्रस्तुति दिइरहनु भएको छ, त्यो कुरा निरन्तर भइरहेको हिसाबले 7 दिनको समय लामो हुन्छ, हामी भोलि फेरि आउँछौँ भनेर उहाँहरूलाई आज हामीले जुन निवेदन लिएर आएका थियौँ, जुन जाहेरी हिजो प्रहरीले दर्ता गर्न मानेको थिएन, त्यसको एउटा प्रतिलिपि यहाँ छोडेर आएका छौँ र उहाँहरूले यो अध्ययन गर्नुहुन्छ। अध्ययन गरिसकेपछि जुन हिसाबले यो जाहेरी सरासर दर्ता गर्नुपर्ने हो त्यसको इन्कार गर्नुभएको छ। कानुनलाई उहाँहरूले अब स्वाभाविक रूपमा यो दर्ता हुने हो वा होइन, हामी यसमा पुनर्विचार गर्छु भन्नुभएको छ। उहाँहरूले अलि लामो समय माग्नुभयो, हामीले उहाँहरूलाई एक दिन समय दिने गरेर आज सल्लाह गरेर आयौँ। यसको विषयमा हामी थप हाम्रा साथीहरूसँग र विशेष गरी अग्रज कानुन व्यवसायीहरूसँग सल्लाह गरेर भोलि फेरि आउनेछौँ।
दर्शकवृन्द, सांसद डाक्टर सुरेन्द्र यादव आफू अपहरणमा परेर भन्दै पहिलो पटक काठमाडौँ प्रहरी परिसरमा अपहरण परेको भन्दै मुद्दा दायर गर्ने र त्यसपछि काठमाडौँ प्रहरी परिसरले जाहेरी दर्ता नलिएपछि अहिले सरकारी वकिल कार्यालय काठमाडौँमा आइपुगे, तर काठमाडौँ सरकारी वकिल आइपुग्दा पनि तर जाहेरी लिन भने अस्वीकार गरेको छ। आज विशेषतः सरकारी वकिल कार्यालयमा सांसद अपहरण र जसरी सरकार प्रमुखका विरुद्ध सामाजिक सञ्जालमा गाली गौलज गरेको विरुद्धमा युवा सङ्घ नेपालले पनि यहाँ जाहेरी मुद्दा दर्ता गर्ने भनेको थियो, तर दुवै पक्षको आज मुद्दा दर्ता भएको अवस्था छैन।